सक्दैनौँ, कृषिको विकास असम्भव हुन्छ। त्यस अर्थमा अहिले यो डेरी उद्योगका माध्यमबाट जुन प्रशोधित उत्पादनहरू बजारसम्म पुर्याउने खालको एउटा उद्देश्य राखेर यो उद्योग स्थापना भएको छ, यो उद्योग स्थापनाका लागि अग्रसरता लिनुहुने सम्पूर्ण उद्योगी मित्रहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र उहाँहरूको यो प्रयासको पूर्ण सफलताको कामना गर्न चाहन्छु। बजारमा जुन हिसाबले दुग्धजन्य पदार्थहरू किनबेच गरिराखेका छौँ त्यो त्यति सुरक्षित मानिँदैन, तर त्यसलाई पूर्ण रूपमा हाइजेनिक बनाउने कुरा, स्वस्थकर बनाउने खालको कुरामा ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र यो उद्योगले जुन प्रकारको प्रविधि प्रयोग गर्न खोजिराखेका छ, सबै काम पूर्ण रूपमा मेकानाइज तरिकाबाट, अर्थात् कुनै पनि बिन्दुमा हातको प्रयोग नगर्ने गरी, किन हातमा हामी विभिन्न चिजहरू प्रयोग गर्ने गर्छौँ, त्यसो हुँदाखेरि हातमा चाहिँ ब्याक्टेरियाहरूको प्रवेश भएको हुन्छ। खानेकुरामा त्यसको प्रयोग हुने बित्तिकै खानेकुरा त्यो प्रशोधित हुने गर्छ, प्रदूषित हुने गर्छ र त्यसको प्रभाव के हुन्छ भन्दाखेरि मानव स्वास्थ्यमा पर्ने गर्छ। त्यस अर्थमा उहाँहरूले सकेसम्म हातको प्रयोग नगर्ने विधि अन्तर्गत आफ्नो उत्पादनलाई पूर्ण चाहिँ यान्त्रिक गर्ने, मेकानाइज गर्ने प्रविधिलाई जसरी प्रयोग गर्नुभएको छ, यसले स्वाभाविक रूपमा यस क्षेत्रका बासिन्दाहरू चाहिँ स्वस्थकर पेय पदार्थ प्राप्त गर्ने कुराको अवस्थामा पुग्दै हुनुहुन्छ भन्ने मलाई लाग्छ। यो हामी सबैका लागि खुसीको कुरा हो र वास्तवमा यसले नेपालगञ्ज क्षेत्रको व्यावसायिक सामर्थ्यलाई वृद्धि गर्ने कुरामा योगदान पुर्याउँछ। अर्कोतर्फ चाहिँ नेपालगञ्ज क्षेत्रका बासिन्दाहरूका लागि स्वस्थकर पेय पदार्थहरू प्राप्त गर्ने कुरामा, खानेकुरा प्राप्त गर्ने कुराहरूमा यो उद्योगले एउटा वातावरण तयार गर्छ भन्ने मलाई लाग्छ। यसका लागि म यसका पहलकर्ता उद्यमी साथीहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। सन्दर्भको कुराकानी गर्दाखेरि चाहिँ स्वाभाविक रूपमा किसानदेखि बजारसम्मको एउटा चक्र पुरा गर्नुपर्ने हुन्छ। किसानहरू चाहिँ सरसफाइप्रति त्यति संवेदनशील भइदिएनन् भने पनि समस्या हुन्छ। यद्यपि यहाँ चाहिँ उहाँहरूले पास्चराइज गर्नुहुन्छ, प्रविधिको प्रयोगद्वारा चाहिँ प्रशोधन गर्ने खालको काम गर्नुहुन्छ, शुद्धिकरणको काम अवश्य हुन्छ, तर कतिपय ब्याक्टेरियाहरू यस्ता हुन्छन् पास्चराइज गर्दाखेरि पनि उनीहरूलाई समूल रूपमा नष्ट गर्न सकिँदैन, त्यो खालको समस्या पनि हुने गर्छ। त्यस अर्थमा हामीले चाहिँ स्वाभाविक रूपमा उत्पादनको प्रक्रियादेखि नै शुद्धतामा जोड दिनुपर्छ। कस्तो हुन्छ भन्दाखेरि अब एक प्रकारले भन्यो भने हामीले पशुलाई दिने आहाराहरू शुद्ध छ कि छैन भन्ने कुरादेखि नै शुद्धताको मापन गर्ने गरिन्छ। विषादी मिसिएका घाँसहरू खुवाउन थाल्यो भने त्यसको असर दुधमा परिहाल्छ। आजको जमानामा के हुन्छ भने छिटो छिटो उत्पादन गर्ने नाममा चाहिँ हामी रासायनिक मलको प्रयोग गर्ने, विषादीको प्रयोग गर्ने, अनेक खालका कुराहरू गर्ने गर्छौँ र त्यो चिजको प्रभाव चाहिँ स्वाभाविक रूपमा केमा पर्छ भन्दाखेरि उत्पादनमा पर्ने गर्छ। यद्यपि हामी भारतीय उत्पादनको तुलनामा हाम्रा किसानहरूले चाहिँ रासायनिक मलको पनि कम प्रयोग गर्छन् र विषादीको पनि कम प्रयोग गर्छन्, तर हामी आम उपभोक्ताहरूको एउटा मनोविज्ञान के छ भने सस्तोमा जोड छ, क्वालिटीमा जोड छैन। म तपाईँहरूलाई के भन्न चाहन्छु भने सस्तो खाने र बिरामी हुने हुँदाखेरि बिरामी भएपछि हुने खर्च भने चाहिँ असाधारण हुन्छ। तपाईँ 5 पैसा सस्तो पाउँदाखेरि त्यो चिज प्रयोग गर्नुहुन्छ, त्यो सस्तो चिजमा जब क्वालिटी हुँदैन, क्वालिटी नभएको चिज खाँदाखेरि मानव स्वास्थ्यमा असर पर्छ। त्यो मानव स्वास्थ्यमा असर परेर बिरामी हुँदाखेरि तपाईँले जति पनि पैसा खर्च गर्नुपर्ने बाध्यता हुन्छ।